के तपाईँ जापानको कुनै एउटा कम्पनीमा डाइरेक्ट वर्किङ भिजामा आउनको लागि तयारी गर्दै हुनुहुन्छ, यानि कि गिजुत्सु जिनमुन चिस्की कोक्साई ग्योमु अर्थात् engineer specialist in humanities international service भन्ने भिजा अन्तर्गत वर्किङमा आउनको लागि तयारी गर्दै हुनुहुन्छ, अथवा अहिले जापानमा कलेज पढ्दै हुनुहुन्छ, युनिभर्सिटी पढ्दै हुनुहुन्छ, after finish college university company छिर्नको लागि, कम्पनी इन्ट्री हुनको लागि तयारी गर्दै हुनुहुन्छ, कम्पनीहरू खोजिरहनु भएको छ या इन्टरभ्यूहरू दिइरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हुन सक्दछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँ डाइरेक्ट वर्किङ भिजामा आउनको लागि तयारी गर्दै हुनुहुन्छ या after finish college university company इन्ट्रीको लागि तयारी गरिरहनु भएको छ भने तपाईँले कम्पनी छनौट गर्ने बेलामा यी छवटा बेसिक कुराहरूलाई ध्यानमा राखेर कम्पनी छनौट गर्नुहोला। अहिले जति पनि डाइरेक्ट वर्किङ भिजामा आउनुभएका साथीभाइहरू, अहिले जापानका विभिन्न कम्पनीहरूमा वर्किङ भिजामा काम गरिरहनुभएका साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले कम्पनी छनौट गर्ने बेलामा जुन कम्पनीले दिएको विवरण छ, जुन जब पोस्टिङको विवरण छ, त्यसलाई राम्रोसँग हेरेर बुझेर कम्पनी छिरेको हुनाले नै उहाँहरूले अहिले राम्रो सेलरी र बोनसको साथमा काम गरिरहनु भएको छ। भने कतिपय दाजुभाइ दिदीबहिनीहरूले कम्पनीले दिएको विवरणलाई राम्रोसँग नहेरिकन, नबुझिकन एउटा एजेन्टलाई ठुलो रकम दिएर एजेन्टकै भर परेर कम्पनी इन्ट्री भएको कारणले गर्दाखेरि सेलरी, बोनस र त्यस्तै किसिमबाट आएर भिजा नवीकरण गर्ने बेलामा, पिआर एप्लाई गर्ने बेलामा, पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्ने बेलामा विभिन्न समस्याहरू, विभिन्न प्रब्लमहरू आएको हामीले सामाजिक सञ्जालमा यत्रतत्र देख्न र सुन्न पाइरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँ पनि कम्पनी छनौट गर्दै हुनुहुन्छ भने यी छवटा बेसिक कुराहरूलाई ध्यानमा राखेर कम्पनी छनौट गर्नु, जसले गर्दाखेरि भोलि भविष्यमा आइपर्ने विभिन्न समस्याहरूलाई केही हदसम्म भए तापनि अहिले नै सुल्झाउन सकिन्छ। कम्पनी छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू त थुप्रै छन्, तर यी बेसिक छवटा कुराहरूलाई केही मात्रामा पनि ध्यानमा दिएर अगाडि बढ्न सकियो भने भविष्यमा पिआर एप्लाई गर्ने बेलामा, पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्ने बेलामा समस्याहरूमा अल्झिनु पर्दैन। र ती छवटा बेसिक कुराहरू के के हो त भन्दाखेरि नम्बर 1 मा छ, जसलाई जापानिज भाषामा कोयो खेइताई भनेर भन्दछ, रोजगारीको प्रकार। तपाईँको रोजगारीको प्रकार के हो त? यो जिनमन चिस्की कोक्साई ग्योमु visa, engineer specialist in humanities international service भन्ने भिजा अन्तर्गत काम गर्न पाइने रोजगारीको प्रकार भनेका तीनवटा छन्। ती हुन् सेइस्याइन स्थायी कर्मचारी, खेयाकुस्याइन करार कर्मचारी र अर्को हाकेनस्याइन अस्थायी कर्मचारी। पार्ट टाइम पनि गर्न पाइन्छ, तर त्यसको लागि इमिग्रेसनबाट अनुमति पत्र लिनुपर्ने हुन्छ। यो केस बाई केस हुने गर्दछ। त्यसैले गर्दाखेरि नर्मल भनेको तीनवटै हुने गर्दछ। र तपाईँको रोजगारीको प्रकार कस्तो छ? तपाईँले कम्पनी छनौट गर्दाखेरि सकभर सेइस्याइन स्थायी कर्मचारी भएको रोजगारीको प्रकार भएको कम्पनी नै छनौट गर्नु, किनकि यसमा सेलरीहरू राम्रो हुन्छ, बोनस राम्रो हुन्छ र विभिन्न भत्ताहरू पाइने हुन्छ र भोलि लङ लास्टिङ रूपमा क्यारियर डेभलपमेन्टको लागि पनि धेरै फाइदा हुन्छ। र पिआर एप्लाई गर्ने बेलामा, पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्ने बेलामा प्लस पोइन्ट हुन्छ र भिजा नवीकरणको बेलामा पनि एउटा इमिग्रेसनले हेर्ने दृष्टिकोण के हुन्छ, प्लस बन्न जान्छ। त्यसैले गर्दाखेरि सेइस्याइन स्थायी कर्मचारी भएको रोजगारीको प्रकारको कम्पनी नै छनौट गर्नुहोला। र अर्को खेयाको स्याइन करार कर्मचारी, यसमा कस्तो हुन्छ भने एउटा कम्पनीले पार्टिकल समयको लागि, एउटा कुनै समयको लागि, एउटा कुनै कामको लागि कर्मचारीहरू हायर गर्ने गर्दछ, जसमा 6 महिना, 1 वर्ष, 3 वर्षको कन्ट्र्याक्ट पिरियड हुन्छ र भोलि आवश्यक परेमा कन्ट्र्याक्ट रिन्युअल पनि गरिन्छ र आवश्यक नपरेको खण्डमा कन्ट्र्याक्ट के हुन्छ, त्यत्तिकै रिन्युअल नगरिकन समाप्त पनि गर्ने गरिन्छ। जसले गर्दाखेरि सेलरीहरू, बोनसहरू त कमी नै हुन्छन्। त्यति मात्र नभइकन जुन भिजा नवीकरण गर्ने बेलामा विभिन्न प्रब्लमहरू आउन सक्छ र अर्को कुरा पिआर एप्लाई गर्ने बेलामा, पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्ने बेलामा पनि त्यति फाइदाजनक हुँदैन। र त्यस्तै गरी अर्को हाकेन स्याइन अस्थायी कर्मचारी, जसमा कुनै एउटा एजेन्ट कम्पनीले आफ्नो कम्पनीको कर्मचारीको रूपमा दर्ता गरेर अरू कुनै कम्पनीमा लगेर काम लगाउने गर्दछ, जसमा सेलरीहरू, बोनसहरू पनि कम हुने गर्दछन् र विभिन्न एलाउन्सहरू पनि के हुन्छ, नपाइने हुन्छ। त्यस्तै किसिमबाट भोलि भिजा नवीकरण गर्ने बेलामा पनि प्रब्लम आउन सक्दछ। र त्यति मात्र नभइकन जुन एजेन्ट कम्पनी हो त्यसमा प्रब्लम आए तापनि तपाईँको जागिर धरापमा पर्छ र जुन कम्पनीमा तपाईँ काम गर्न गइरहनु भएको छ त्यहाँ कुनै प्रब्लम आए तापनि तपाईँको जागिर धरापमा पर्ने गर्दछ र टोटली रूपमा त्यति राम्रो मानिँदैन। र पिआर एप्लाई गर्ने बेलामा, भिजा नवीकरणको बेलामा पनि विभिन्न प्रब्लमहरू आउन सक्छन् र इमिग्रेसनले हेर्ने दृष्टिकोण पनि त्यति राम्रो मानिँदैन। त्यसैले गर्दाखेरि कम्पनी छनौट गर्ने बेलामा正社員स्थायी कर्मचारी रोजगारीको प्रकार भएको कम्पनी नै छनौट गर्नुहोला। र नम्बर दोस्रोमा आउँछ ग्योमु नाइयो, कामको प्रकार। तपाईँले त्यस कम्पनीमा गर्ने कामको प्रकार के हो त? यो गिजुत्सु जिनमुन चिस्की कोक्साई ग्योमु अर्थात् engineer specialist in humanities international service visa अन्तर्गत गर्न सकिने कामको प्रकार इमिग्रेसनले तोकेको छ। जहाँ पाए त्यहीँ गएर काम गर्न पाइँदैन। यो भिजा लिएर एउटा रेस्टुरेन्टमा गएर किचनमा काम गर्ने, हलमा काम गर्ने, क्यासियरको काम गर्ने र त्यस्तै किसिमबाट आएर फ्याक्ट्रीमा गएर लाइनको प्रोडक्सनको काम गर्ने, मेसिन अपरेटरको काम गर्ने, ड्राइभरको काम गर्ने, यस्ता कामहरू गर्न पाइँदैन। यस अन्तर्गत गर्न पाइने कामहरू भनेको जुन अन्तर्राष्ट्रिय ग्राहकलाई दिने सेवा सम्बन्धीका कामहरू, भाषा सम्बन्धीका कामहरू, ट्रान्सलेटरको काम, त्यस्तै किसिमबाट आएर म्यानेजमेन्टका कामहरू, त्यस्तै किसिमबाट आएर यो कपिराइटिङका कामहरू, यस्ता कामहरू र यस्ता कामहरू यस भिजा अन्तर्गत गर्न पाइने हुन्छ। त्यसैले गर्दाखेरि आफूले जुन काम गर्न जान लागेको कम्पनीमा आफूले कर्मचारी भएर गरिने कामको प्रकार के हो त, त्यसलाई राम्रोसँग बुझ्नुहोला। र नबुझेको खण्डमा सम्बन्धित निकाय, कम्पनी या तपाईँ कुनै एजेन्ट मार्फत जानुहुन्छ भने उनीहरूलाई राम्रोसँग सोधेर बुझेर मात्रै अगाडि बढ्नुहोला। र नम्बर तेस्रोमा आउँछ चिङ्गिन त्याते, तलब भत्ताहरू। तपाईँलाई कम्पनीले तलब भत्ताहरू कस्तो रूपमा दिने भनेर लेखेको छ, त्यसलाई पनि ध्यान दिनुहोला। प्राय कम्पनीहरूले गेक्यु मासिक रूपमा दिने गर्दछन्, तर कुनै कुनै कम्पनीहरूले गेक्यु मासिक रूपमा नभइकन निक्यु दैनिक, त्यस्तै किसिमबाट जिक्यु आवरको हिसाबले सेलरी दिने भनेर लेखेको पनि हुन्छ। र सकभर मासिक गेक्यु रूपमा तलब दिने कम्पनी नै छनौट गर्नुहोला, किनकि निक्यु दैनिक र आवरको बेसमा दिने कम्पनीहरूमा भोलि काम भएन भने तपाईँको सेलरीहरू घट्ने, त्यस्तै किसिमबाट जीवनयापनमा असर पर्न जान्छ, भोलि इन्सुरेन्स छिर्ने बेलामा असर पर्न जान्छ र भिजा नवीकरणको कुरादेखि लिएर पिआर एप्लाई गर्ने बेलासम्म के गर्छ, असर गर्ने हुन्छ। त्यसैले गर्दाखेरि गेक्यु मासिक रूपमा सेलरी दिने कम्पनी नै छनौट गर्नुहोला र सेलरीमा ओभर टाइमको रकम एड गरेको छ कि छैन त्यसलाई पनि हेर्नुहोला, किनकि कतिपय कम्पनीहरूले महिनाको 20 घन्टा, 30 घन्टा, 40 घन्टा ओभर टाइमको रकम जोडेर सेलरी दिने प्रथा हुन्छ, त्यसरी लेखिएको हुन्छ। जस्तो उदाहरणका लागि 40 घन्टा ओभर टाइमको रकम जोडेर तपाईँको तलब महिनाको 2,10,000 जापानिज येन छ भने त्यसलाई त्यति राम्रो तलब मानिँदैन, किनकि तपाईँको 50-60 हजार त ओभर टाइमको रकमै जोडेको हुन्छ र जुन 40 घन्टा ओभर टाइम गरेपछि त्योभन्दा माथि ओभर टाइम गरेको आवरको ओभर टाइमको पैसा मात्रै तपाईँले पाउनुहुने हुन्छ। त्यसैले गर्दाखेरि ओभर टाइमको रकम सकभर कम जोडेको, कम ओभर टाइमको रकम जोडेको सेलरी सिस्टम हेर्नुहोला। र त्यस्तै किसिमबाट चौथो नम्बरमा आउँछ सियो किकान भनेर भन्दछ, परीक्षणको अवधि। कतिपय कम्पनीहरूले एउटा परीक्षणको अवधि राखेका हुन्छ। लगभग प्रायः सबै कम्पनीहरूले परीक्षणको अवधि राखेका हुन्छन्। एउटा कर्मचारी हायर गरिसकेपछि त्यो कर्मचारीको स्किल, व्यवहार र हेर्नको लागि कम्पनीले 1 महिना, 3 महिना, 6 महिना परीक्षणको अवधि राखेको हुन्छ र त्यो परीक्षण अवधिमा दिइने सेलरीहरू कम हुन्छन्, एलाउन्सहरू नदिने हुन्छन् र त्यो के कस्तो सिस्टम छ त्यसलाई राम्रोसँग बुझ्नु होला। र जति सक्दो परीक्षणको अवधि कम भएको, छोटो भएको कम्पनी नै छनौट गर्नु होला, किनकि यसमा सेलरीहरू कम हुने हुन्छ र एलाउन्सहरू पनि नपाइने हुन्छ। त्यसैले गर्दाखेरि नै छोटो परीक्षण अवधि भएको कम्पनी छनौट गर्नु होला। र नम्बर 5 मा आउँछ होकेन, स्याकाई होकेन, सोसल इन्सुरेन्स, सामाजिक बिमा। प्राय कम्पनीहरूले स्याकाई होकेनमा इन्ट्री गराउने भनेरै लेखिएका हुन्छन्। यदि तपाईले छनौट गर्न गइरहेको कम्पनी स्याकाई होकेन नभइकन कोकुमिन खेङको होकेन, नेसनल हेल्थ इन्सुरेन्स सिस्टम, राष्ट्रिय स्वास्थ्य प्रणालीमा इन्ट्री गराउने भनेर लेखिएको छ भने त्यो कम्पनीलाई छनौट नगर्नु होला, किनकि त्यो कम्पनी त्यति ठुलो पनि मानिँदैन र त्यति राम्रो पनि मानिँदैन। आजभोलि सबै कम्पनीहरूले स्याकाई होकेनमा नै इन्ट्री गराउँछन्, तर यदि स्याकाई होकेन नभइकन नेसनल हेल्थ इन्सुरेन्स सिस्टम कोकुमिन खेङको होकेन भनेर लेखिएको छ भने त्यसलाई चुज नगर्नु होला, किनकि तपाईँले काम गर्दै जाँदा भोलि बिरामी पर्दाखेरि अथवा काममा आवत जावत गर्दाखेरि कुनै दुर्घटनामा पर्नुभयो, चोटपटक लाग्यो भने त्यो बेलामा जुन इन्सुरेन्स सिस्टमबाट लिन सकिने सेवा सुविधाहरू हुन्छन् तिनीहरू स्याकाई होकेन सोसल इन्सुरेन्स सिस्टम सामाजिक बिमामा भन्दा राष्ट्रिय बिमामा के हुन्छ, कम हुन्छ। त्यसैले गर्दाखेरि स्याकाई होकेन सोसल इन्सुरेन्स अर्थात् सामाजिक बिमाको जुन बिमा प्रणालीमा इन्ट्री गराउने कम्पनी नै छनौट गर्नुहोला। र छैटौँ नम्बरमा आउँछ फुकुरी कोसे र तौकीजीको, अर्थात् कर्मचारी लाभहरू, सुविधाहरू र विशेष नोट लेखेको एउटा के हुन्छ, एरिया हुन्छ, जुन तपाईलाई कम्पनीले दिएको जुन जब पोस्टिङको विवरण पेपर हुन्छ त्यसमा फुकुरी कोसे तौकीजीको कर्मचारी लाभ सुविधाहरू र विशेष नोट लेखिएको एरिया हुन्छ, जसमा कर्मचारीहरूलाई दिइने सुविधाहरू, भत्ताहरूको बारेमा लेखिएको हुन्छ र सेलरी इन्क्रिमेन्टको बारेमा लेखिएको हुन्छ, वर्षमा कतिचोटि सेलरी इन्क्रिमेन्ट हुने, बढ्ने, त्यस्तै किसिमबाट वर्षमा कतिचोटि भत्ता दिने र भत्ता दिँदाखेरि सेलरीको कति पर्सेन्ट दिने, त्यस्तै किसिमबाट आएर ट्राभल एलाउन्सहरू, रुम एलाउन्सहरू, चाइल्ड एलाउन्सहरू र तपाईँको क्यारियर डेभलपमेन्टको लागि तपाईँले कुनै यस्तो सर्टिफिकेटहरू लिन चाहनुहुन्छ भने त्यो सर्टिफिकेटको लागि जुन कम्पनीले दिने रकमहरू, जुन हेल्पहरू छ त्यसको बारेमा सबै लेखिएको हुन्छ। र त्यस्तै किसिमबाट तपाईँको एउटा एरियाबाट अर्को एरियामा ट्रान्सफर हुने बेलामा कहिले कहिले ट्रान्सफर हुने, कति समयको अवधिमा ट्रान्सफर हुने, यस्ता विविध कुराहरू लेखिएको जुन एरिया हुन्छ त्यसलाई राम्रोसँग हेरेर बुझेर जतिभन्दा सक्दो धेरै सुविधाहरू लेखिएको, धेरै सुविधाहरू दिने कम्पनीलाई नै छनौट गर्नुहोला। यसरी कम्पनी छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू त थुप्रै छन्, तर यी बेसिक छवटा कुराहरूलाई ध्यानमा राखेर कम्पनी छनौट गरियो भने भोलि काम गर्दै जाँदा आफ्नो क्यारियर डेभलपमेन्ट, सेलरी, जुन एलाउन्सहरू, बोनसहरू र पिआर एप्लाई गर्ने बेलामा, पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्ने बेलामा विभिन्न समस्याहरू झेल्नु पर्दैन। आफ्नो जापानको बसाइ के हुन्छ, राम्रो हुन्छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूलाई ध्यानमा दिएर कम्पनी छनौट गर्नुहोला। र यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।